नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। कौशिला काफ्ले।
हजुरले भित्र दर्शन गर्नुभयो?
दर्शन गरियो यहाँ।
कतिको सहज भयो?
एकदमै सहज छ योपालि, एकदमै।
पहिला पहिला आउँदाखेरि चाहिँ हामीले कति भिड देखिरहेको हुन्थ्यौँ नि त।
पहिला पहिला चाबेलदेखि लाइन बसेर आउनुपर्छ, योपालि भित्र पसेपछि मात्रै अलिकति एकछिन मात्रै लाइन, त्यसपछि एकदम सहज, एकदम राम्रो। सबैजना आउनु होला दर्शन गर्न पशुपतिनाथको आजको एकदम ठुलो महान पर्व, महिलाहरूको एकदम हरितालिका तिजको लागि चाहिँ एकदम
व्रत बस्नु भएको छ हजुर?
व्रत।
पुरै निर्जल व्रत?
निर्जला।
ओहो, कतिको हुन्छ नि अब, कति टाइममा गाह्रो पनि हुन्छ होइन निर्जलै व्रत। अरू व्रत त नर्मली हामीले विभिन्न ठाउँ टाइमिङमा बसिरहेको हुन्छौँ होइन। सो निर्जल व्रत भनेपछि कतिको गाह्रो हुन्छ?
गाह्रो हुँदैन त्यो त अब होइन, हामीलाई भगवान्ले नै शक्ति भक्ति होइन उपवास गर्ने शक्ति दिएको भएर हामीलाई केही पनि गाह्रो हुँदैन।
विवाहभन्दा अगाडि चाहिँ हजुर बस्नु भएको थिएन?
बसेको थिएँ, विवाहभन्दा अगाडि पनि बस्या हो।
शिवजी जस्तै श्रीमान पाउनुभयो?
राधे राधे हो त्यो चाहिँ।
पाउनुभयो। अनि उहाँको लागि नै व्रत बसिरहनु भएको छ आज?
हजुर, उहाँको लागि, अब उहाँको लागि श्रीमानको लागि भनेर एउटा कथामा होइन, पार्वतीले लिएको कथामा चाहिँ यहाँनिर वर्णन गरिएको छ हाम्रो शास्त्रले होइन। अब यो भन्दाखेरि सबैको लागि हुन्छ क्या यो, शिव आफ्नो छोराछोरी सन्तान स्थिति सबैको लागि, आफ्नो शरीरको लागि, आफ्नो श्रीमानको लागि, सबैको लागि चाहिँ भन्न चाहन्छु म चाहिँ।
एकदम रमाइलो गर्नु होला, तपाईँलाई ह्याप्पी तिज होइन, यसरी सजिएर आउनु भएको छ, रमाइलो गर्नु होला, सफल होस्।
Thank you.
ल ओके, गीत पनि गाउनु हुँदो रहेछ होइन, त्यही भएर तिजको गीत हजुरहरू हुनुहुन्छ, हजुरहरू गीत गाउनुहोस्, हामी ताली बजाउँछौँ। जुनै गीत गाउनु भए पनि हुन्छ,
के गाउने गाउने भन्ने भयो,
जुनै गाउनु भए पनि हुन्छ हजुरले होइन, एकदमै किनभने आजको दिन स्पेसली।
तिजको गीत गाउनु पऱ्यो।
ल भगवान्को गीत गाउनु भए पनि हुन्छ।
भगवान्लाई म भेट्न गएछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गर्नलाई, तीर्थमा गएर पुराण सुन्नलाई। भगवान्लाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गर्नलाई, तीर्थमा गएर पुराण सुन्नलाई।
कति मिठो।